भने यो महोत्तरीको दुर्घटना, सवारी दुर्घटना एकदम बढिरहेछ। कहाँ कमी कमजोरी कसको हो त? गार्जियनहरूको हो पनि हो कि होइन? तपाईँहरूले छोरालाई के गर्नुहुन्छ त? मोटरसाइकल किनेर दिनुहुन्छ। छोराको उमेर पुगेको छैन तपाईँहरूको। कतिजनाले 18 वर्ष पार गरिसकेको छ, 16 वर्षमा लाइसेन्स मोटरसाइकलको हकमा मोटरसाइकलको लाइसेन्स बन्छ। कतिजनाले मोटरसाइकलको लाइसेन्स पनि बनाएको छ, ठिक छ। गाउँघरमा भनेर तपाईँहरूले हेलमेट लगाएर हामीलाई हेपेर हो कि होइन हो कि मसँग पैसा पनि धेरै छ त्यो हिसाबले पनि हो कि छोराहरूलाई मोटरसाइकल दिनुहुन्छ, मोटरसाइकलमा 3 जना बसेर चढ्छन् होइन, लोकल भनेर हामीलाई भन्छ, हेलमेट पनि लगाउँदैन। दिन प्रतिदिन दुर्घटना बढिरहेछ। जब दुर्घटना हुन्छ अनि त्यसपछि तपाईँहरूले हामीलाई भन्नुहुन्छ सर यस्तो भयो यस्तो भयो, के गर्नु पर्यो कसो गर्नु पर्यो भनेर भन्नुहुन्छ। हेलमेट कम्तीमा तपाईँको मोटरसाइकल चढाउँदाखेरि आरामले बिस्तारै चलाए पनि त हुन्छ नि। तपाईँको छोराछोरीले छोराले के खान्छ भनेर तपाईँहरू पनि हेर्नु भएको छ। तपाईँको जान्छ यहाँबाट बोर्डर नजिक छ, तपाईँको छोराले ट्याब्लेट खाएर आउँछ कि दुईजना बस्नुपर्ने ठाउँमा तीन तीनजना बसेर आउँछ, हेलमेट लगाउँदैन। नभएपछि के हुन्छ त? उही तालमै हुन्छ आफ्नो सुरमा, अगाडि पछाडि केही देख्दैन उसले। मोटरसाइकल स्पिड कतिको गयो भने त्यो पनि थाहा छैन। कम्तीमा तपाईँहरूले अलिकति आफ्नो बालबच्चा मेरो छोराहरूले के गर्छ कसो गर्छ भने हेर्नु न हजुरहरूले। कम्तीमा सवारी दुर्घटना भइसकेपछि त पछि तपाईँको कति टेन्सन हुन्छ भन्नु त। घरमा हाम्रो शरीरमा अलिकति घाउ भयो भने काम गर्न मन लाग्दैन, कतै गयो भने होइन टेन्सन हुन्छ, यो घाउ भयो अब के गर्नु पर्ला, औषधि गराउनु पर्ने हो। दुर्घटना त्यस्तै हो, एउटा घरमा दुर्घटना भयो भने समाज पनि दुर्घटना, त्यसको शिकार हुन्छ, हो कि होइन भन्नु न। जस्तो अब एउटा परिवारमा कसैको छोराको एक्सिडेन्ट भएर हस्पिटलमा छ भने उसले त एक्लै जाँदैन नि, समाजलाई पनि नजिकमा को छ अलि बोल्ने चाल्ने को छ चिनजानको त्यसलाई पनि हुन्छ। आफ्नो नाता कुटुम्बहरू सबैलाई तनाव टेन्सन हुन्छ कि हुँदैन? कम्तीमा यो कुरा तपाईँहरूले विचार गर्नु, दिन प्रतिदिन दुर्घटना कारण के हो त? हेलमेट के अरे अरू त केही भनेको छैन, नजिक छ भने हामी कागजपत्र त खोजे होइन नि, उहाँहरूलाई मात्र हेलमेट लगाउनु, दुईजना बस्नु, अलिक बिस्तारै चलाउनु, मादक पदार्थहरू केही दारू सारू खानुहुन्छ भने त्यो खाएको बेलामा तपाईँहरूले मेरो छोराले अहिले खाएछ भने मोटरसाइकल निकाल्दाखेरि त थाहा हुन्छ कि हुँदैन? मेरो छोराले यस ट्याब्लेट खान्छ, यतिखेर मोटरसाइकल लिएर जान्छ, यो कहाँ जान्छ भनेर यो कुरा त तपाईँहरूले त विचार गर्नु। हामीले मुख सुन्यो भने नजिकैको त ट्राफिकले खालि अहिले बिहानको समयमा मलाई मेरो छोरालाई यस्तो चेक गरिरहेछ, चेक गर्न पाउँछ भनेर भन्नुहुन्छ। तर हामीले गर्दाखेरि नराम्रो केही भने होइन, हामी त तपाईँको छोरा सुध्रोस् भनेर, सवारी दुर्घटना नहोस्, हाम्रो समाज सुरक्षित होस् भनेर हो कि होइन भन्नु न। कम्तीमा यो कुरा तपाईँहरूले दुर्घटना कम गर्नु पर्यो। दुर्घटना कम भएपछि हाम्रो समाजहरू सुरक्षित हुन्छ। त्यो खर्च दुर्घटनाको पैसा बाँच्यो भने जोग्यो भने त पढाइ लेखाइमा त प्रयोग हुन्छ नि। अब एउटा हस्पिटलमा त्यतिखेर तपाईँको सवारी दुर्घटना भएपछि टुटफुट भयो भने तपाईँ हस्पिटलमा जान्छ, त्यसले पनि मन पर्ती पैसा लिन्छ कि लिँदैन? अरू बेला नर्मली चेक गराउनु र हस्पिटलमा त्यतिखेर एक्सिडेन्ट भएर जानु त कतिको फरक पर्छ। त्यही भएर मैले बिहान बिहान रहर आएन, हामीले तपाईँहरूलाई बाध्यता पनि हो, हाम्रो समाज सुरक्षित होस्, हाम्रो टोल जहाँ बसेको छु एरियामा भोलिको दिनमा होइन त्यो एरियामा त यस्तो यस्तो हुँदाखेरि उहाँहरूले गर्दाखेरि हाम्रो हेर्नु उहाँहरूलाई हेलमेट, उहाँहरूलाई के नियम कानुन के नियम कानुन छैन। हामीले रोक्दाखेरि के भन्नुहुन्छ त? म यहीँको लोकल भनेर भन्नु। कम्तीमा तपाईँहरूको घर परिवारबाट बिना हेलमेटको निस्किँदाखेरि तपाईँहरूले भन्नु न, बुवा छ, बुवाले चलाउनुहुन्छ भने छोराले भन्न सक्नुहुन्न, बुवा तपाईँ जाँदै हुनुहुन्छ भने हेलमेट कम्तीमा लगाएर जानु भन्न त सक्नुहुन्छ। तपाईँको छोराले यो मान्नु छोरा हो भने लिएर जाँदाखेरि बाबु मोटरसाइकल लिएर त लिएर जानुभयो, हेलमेट खोइ त, बिना हेलमेटको चलाउन पाउँदैन भन्न सक्नुहुन्छ कि हुन्न? यति गरिदियो भने त कम्तीमा त दुर्घटना त कम हुन्छ नि, हो कि होइन भन्नु न तपाईँहरू। हामीले त अरू केही भनेको कागजपत्र ठिक छ, नर्मल यहीँ नजिक छ सर। हजुर
बाप महतारी के ससरी पकड़ै छै तऽ ओ कानून अहाँ सब फिट करियौ जे कुछ डर है। अहाँ सब जे बाप महतारी के तो कोई वैल्यू नहीं अभी के जमाना में।
हम सब कहल चाहै छी, जब घर में अहाँ के बाल बच्चा है, बौआ है, ओकरा बौआ के त अहाँ त प्रेम से समझा सकै छी न। बौआ है तू कहाँ जा रहल छी त जरूर त कहतै हम बाबू जाइ छी, हम सरपलो जाइ छी, बजार जाइ छी, त कम्तीमा ऊ त देखू त मोटरसाइकिल लेके जाइ छै त कम्तीमा हेलमेट लगा के बौआ नजदीक जाइ छै, बिना हेलमेट के हम न देबो मोटरसाइकिल। कम्तीमा एक दिन होतै दोसरका दिन हम पकड़म त अहाँ त सिफारिस करे ननु है, अहाँ त कहै, अहाँ कहे अबै छी, अहाँ कहै छी कल्ला हमरा रोकलिए से बात कहै छी, लेकिन ई न कहै छी बौआ ई हमरा कायदा से बाहर है, एकरा अहाँ सबके ठीक केना है, एकरा ले जाऊ अपन कह लगाउ। अहाँ सब कोनो आदमी कहै छी न कहै छी, जब कहै छी रोकै छी त अहाँ सब की कहै छी, ए सर एक दिन भल अबिए न बौआ के तबियत खराब है दवाई लेबे जाइ छै त फलना सामान किने जा रहल है। कम्तीमा ई चीज के हमरा सबके कहम त एक दिन रोकै छी, दू दिन रोकै छी, अहाँ सब गलत चीज के न सिफारिस करे हैं त अहाँ सबके त तकरा बादमे त डरा जात, हमरा घर परिवार से हमर बाबू हमरा सपोर्ट में न।